सबैजना भेला भएर लागिसक्यौँ। बाख्रा रहेछ यहाँ फेरि। हामी उहिले पत्रङबारीको स्कुल आउँदाखेरि च्याउ त अलिक बारमा त टन्नै हुने रहेछ है। भेटायो? खै देखाउ त। वाउ। च्याउ चाहिँ नभेटाएको होइन साथीहरू, भेटाएकै हो च्याउ साथीहरू। लट्ठी नबोक भनेको, दाउरा नबोक भनेको बोकेको हेर्नु त यहाँ है साथीहरू। वैज्ञानिक हुर्काइ भन्छ क्या यसलाई। यिनीहरू गङ्गटा र माछा भनेर भनेर भनेर। हेलो my YouTube family, सेवा नमस्ते, हजुरलाई स्वागत छ साम्पाङ रिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि हजुरहरूको सामुने आराम कुशलै छु र भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि नयाँ दिन सँगसँगै नयाँ भिडियोको सुरुवात भइसकेको छ। अनि आज पनि मैले चाहिँ मेरो चाहिँ बानी बसिसकेको साथीहरू दिउँसो भ्लग स्टार्ट गर्ने, अनि फेरि आज पनि मैले दिउँसोदेखि भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ तर 1 बजिरहेछ साथीहरू दिउँसोको। अनि म चाहिँ अब रेडी भएर कहाँ जान आँटेछु, जङ्गल जान आँट्दैछु क्या साथीहरू। अनि अहिले चाहिँ जङ्गलमा चाहिँ दसैँ च्याउ पाउँछ नि त, अनि कस्तो मिठो हुन्छ क्या। अनि सो दसैँ च्याउ चाहिँ खोज्नु जाऊँ भनेर बहिनी र ज्वाइँले भन्नुभयो र अनि म चाहिँ त्यत्तिकै लडिराखेको थिएँ मोबाइल हेर्दै। त्यत्तिकै लडिराख्नु भन्दा यसो शरीरको एक्सर्साइज पनि हुन्छ होइन। अनि यसो जङ्गलतिर फ्रेस नेचुरल, के भन्छ, यसो हावाहरू खानुको लागि पनि होइन, अनि यसो भ्यूहरू हेर्नुको लागि पनि। भ्यू त अब त्यस्तै छैन। हामी चाहिँ यहाँ तलतिर घर नजिकैको जङ्गल जान आँट्दैछौँ। अनि घर नजिकैको जङ्गल कुन भन्दाखेरि चाहिँ हामी चाहिँ लामे चौरीतिर जान आँट्दैछौँ। यहाँ घरनिर छेउमा छ लामे चौरी। सो अनि आज पनि मेरो छोरा आइसकेको छ मलाई लिनु। अनि आमा र म फोनमा बोल्दा बोल्दा आइपुगिसकेको छ यता। यी खै त नि।
Hello guys.
ल साथीहरू, अनि अब हामी चाहिँ लाग्यो, यहाँ छोरो लिनु आइसकिसकेको छ। अनि त्यही भएर अब हामी चाहिँ जाँदैछौँ तल। बहिनी ज्वाइँ भेला भएको छ कि छैन, रेडी भएको छ कि छैन। अनि आज चाहिँ हामी पैदल जाने हो नि त। अनि यहाँ घरदेखि नजिकै छ, 15-20 मिनट लाग्छ। सो या अब त्यहाँ भरे हामी सबैजना भएर जान्छौँ अनि भिडियो स्टार्ट गर्छु है त। ल साथीहरू, अब हामी चाहिँ सबैजना भेला भएर लागिसक्यौँ। अब च्याउ चाहिँ पाइने चाहिँ होइन होला, यसो केटाकेटीलाई घुमाउने, भोलिदेखि स्कुल लागिहाल्छ अरे, त्यही भएर लागेको हामी लामे चौरीतिर। आज चाहिँ यसो बाहिर फ्रेस हावा खानु जाँदैछौँ। चलो चलो। बर्खा लागेर साथीहरू चारैतिर हरियाली हरियाली मात्रै हुन्छ। यता धान रोपिसकेको छ। यो चाहिँ साउने धान हो। त्यो त उयो पो त, झन्डा पो त ज्वाइँ। किन मरेको मान्छेको होइन हौ त्यो, उयो पूजा गरेको होला क्या त्यहाँ। त्यहाँ पानी उम्रिन्छ नि त। यताबाट छ र ज्वाइँ? हो, ज्वाइँले यताबाट बाटो छ भन्नुहुन्छ, कता हो कता हो। यहाँ साथीहरू कोदोको बिउ, अम्बक साथीहरू, अम्बक मजाले फलिरहेको छ है। कुलोमा पानी ल्याएछ। सानो बाछा रहेछ यहाँ फेरि। घाँस उहिले कति यो घाँसहरू काटिन्थ्यो, वाक्क लाग्थ्यो मलाई। होइन, यताबाट बाटो जान्छ ज्वाइँ? के भयो अरे? कोला मजाले फलिरहेको। अब्बो, कस्तो डेन्जर हो यो त, भिल्टिक्कै जाला जस्तो। यो त सानो खोल्ची हो, यहाँ माथि उम्रेको पानी हो साथीहरू यो चाहिँ। हामी चाहिँ अनि जङ्गलै जङ्गल हिँड्दैछौँ। ज्वाइँ अलिक सरपर हुन्छ, हेरेर हिँड्नुहोस् है। घारी बाटो हिँड्दैछौँ हामी, घारी बाटो। यता चाहिँ खेत हिलाउँदै रहेछ। त आज चाहिँ हामीहरू यात्रा छ जङ्गलको।
अब चाहिँ पूजा गर हो। पहिला हामी यहाँ बस्ने, पानी आउँदाखेरि नुहाउनु, पानी थप्नु।
नआउनु यहीँ आउँछ।
यो खोल्सीमा चाहिँ?
कहाँबाट आयो?
यो त तर उस खोलामा उयो पर खेतमा लगेको रहेछ नि त यहाँको पानी।
पानी राम्रो छ नि।
धान रोप्नुको लागि लगेको रहेछ। कस्तो खोर्सानी घाँस भनेको त्यो? ए त्यो यो त चारो पनि खान्छ त नि।
के चारो बाइक?
सुँगुरलाई चारो।
अस्ति माथि लिएर आएको मम्मीबाट फेरि। यो बास सबै पर्छ।
ए टन्नै पो रहेछ त। म त यो त कसको पर्छ होला भनिराखेको त। के अरे?
सर्प नि हुन्छ, के हुँदैन।
सर्पहरू पनि हुन्छ नि। त्यही भएर आँखा चाहिँ दायाँ बायाँ होइन, बाटोमा लगाऊँ है। तिनवटा छ आँखा? ए ल ल, अहिले लड्यो भने चारवटा पनि हुन्छ। तिनवटा आँखा छ भन्दैछ।
हिँड्छ र उयो गोठालाहरू चाहिँ। ए, पलासी गोठाला हिँड्दैन त, मिसन डाँडा अलिअलि हिँड्छ होला।
मिसन डाँडातिर मैले त जहीँ खालि बाख्रा छोडिदिन्छ नि।
अहिले है?
छोडिदियो अनि बेलुकी आइहाल्छ।
यहाँ खान्छ नि अलिअलि।
अँ, यसलाई त कामले घाँस भन्दै उहिले हामी थोरै काट्दैनथ्यौँ।
यस्तो हेर्नु त घाँस कस्तो खान्छ, मजा खान्छ। अहिले हामी पनि चराउनु छोडेको बाख्राले।
बाख्रा चराउनु छोडेको छ, गाई गोरु। अहिले त गाई गोरु त छैन मान्छेहरूको घरमा। उहिले त प्रत्येक घरमा एक एकवटा हुन्थ्यो, एक एक हल हुन्थ्यो, अनि दुना हुन्थ्यो। यहाँ बर र पिपल रहेछ।
यहाँ त्यो हामी पहिला नुहाउँदाखेरि घाँस लास्टै खडीमा यहाँ काट्थ्यौँ।
ए।
चढेर माथि घाँस झारिदियो।
यिनीहरू आमा छोरा त।
स्कुल पढ्दाखेरि आइन्छ नि खाना पनि।
ए।
पहिला पढ्दाखेरि टिफिन भएपछि यता आउने, खाने, जाने।
यहाँ माथिको चाहिँ बर चाहिँ यो बर यही हो बर। बर पिपल भएको माथि पनि थियो होइन र?
यही हो त।
उता पाखामा पनि थियो जस्तो लाग्थ्यो।
यही हो।
हामी उहिले पत्रङबारीको स्कुल आउँदाखेरि खान्थ्यौँ क्या हामीले पनि। यहाँबाट चाहिँ देखिन्छ क्या यहाँ हाम्रो पारीको गाउँ। यता चाहिँ होइन, बरु हाम्रो माथितिर घर जानेतिर चाहिँ पाउँछ है। त्यो अस्ति मैले दसैँ च्याउ साफी देखेको। कस्तो हुन्छ अब दसैँ च्याउ त यहाँ त। अनि यहाँबाट चाहिँ अब फेरि कहाँ जान्छ माइली? खोइ त बाटो कहाँ छ?
आएको कस्तो राम्रो देखेको फुल हेर्नु नि। राम्रो देखेको।
ए, उयो रातो फुल।
मेरो आँखा चाहिँ देख्छ है।
के देख्छ?
च्याउ।
च्याउ हेर्नु। आँखा देख्छ कि के भन्छ अहिले चिप्लेर लड्नुको लागि। यो सखुवाको पत्तामा त कस्तो मजाले चिप्लिन्छ। बनै रातै फुलिरहेको रहेछ त फुल पनि। खानेपानीको पाइप यहाँबाट लगेर रहेछ। उहिले हामी पल्लोबाट जान्थ्यौँ, यताकोहरू चाहिँ यता आउँदो रहेछ क्या रातो माटो लिनु। यो चाहिँ रातो माटो लगेको रहेछ साथीहरू। रातो फुल कस्तो मजाले फुलेको, ठिकै छ त फुल पनि। यहाँबाट चाहिँ अब ठिक्क पुग्छ माइली, यसलाई बाटो थाहा हुन्छ। जङ्गलै रातो फुलिरहेको रहेछ। यो कुन चाहिँ फुल, यसलाई त के फुल भन्छ त?
मेरो आँखा चिचिले देख्छ नि।
अँ, खोइ देखाउन टिप्न त नि कहाँ छ? अन्त दसैँ च्याउहरू त डढेलो लागेकोतिर चाहिँ हुँदो रहेछ क्या। पट्टे च्याउ, दसैँ च्याउ चाहिँ डढेलो लागेकोतिर। खोइ। यहाँ यत्रो छ है। यस्तै हुन्छ है साथीहरू, दसैँ च्याउ चाहिँ मिठो हुन्छ तर।
यहाँ पनि फल्दै रहेछ।
अँ, फल्दै रहेछ, फल्दै रहेछ। यता यता सबै लगिसकेको रहेछ टिपेर। यो त भर्खर भएको हो। यिनीहरू भर्खर हुँदैछ। यी भर्खर उम्रिँदै रहेछ क्या यी।
टन्न छ हेर नि त यो त नि।
तर यो त धुनु धुनु अप्ठ्यारो हुन्छ क्या यो त लगेर पनि।
पानी पऱ्यो भने झुलुक्क पर्छ यो।
टन्नै रहेछ है, अलिक बारमा आउँदाखेरि चाहिँ हुने रहेछ। हो छ रहनु चाहिँ रहेछ। यता त आम्मामा टन्नै छ, तर मसिनो रहेछ हौ।
अनि मसिनो भयो होइन, हुँदैन
यो त अब अलिक बारमा चाहिँ हुन्छ।
पानी पऱ्यो भने त गर्छ।
यस्तो हुन्छ दसैँ च्याउ, कस्तो दामी हुन्छ। यता टन्नै रहेछ रहनु चाहिँ साथीहरू, तर मसिनो रहेछ। यी छ यता टन्नै रहेछ च्याउ त।
म ठुलो, म ठुलो।
हौ
हेर्नु न, मैले देखिरहेको छु यहाँबाट।
छोड न, म यहाँ टिप्दैछु त।
एक छाक भने हुन्छ नि होइन?
कस्तो मिठो हुन्छ भन्दैछ दाजुले।
यहाँ हेर्नु, हेर्नु।
यहाँ लगाऊ, यहाँ प्लास्टिकमा लगाऊ ल।
ल ल, यी।
म त ठुलो भेट्छ नि।
ओ पर जाऊ सभ्य, शब्द पर।
हेरेर यता नानी
ल साथीहरू, अब हामी चाहिँ च्याउ खोज्नु थाल्यौँ।
बोकेन कि क्या होला?
के बोकेन?
चम्ची बोकाउन,
के छ
चम्ची बोकाउन कान्छ।
ए?
चम्ची
चम्ची भएन नि, काँडो यस्तो सिन्का भाँचेर खानुपर्छ।
चम्ची लाउँछ बिर्सेँ म।
तर यो भएको रहेछ हौ, सबै पानीले कुटेर क्या ज्वाइँ।
गरेछ होला।
च्याउ त अब अलिक बारमा आयो भने त टन्नै हुने रहेछ है।
टन्न रहेछ नि, मसिनो मसिनो धेरै छ।
उता बाबालाई देऊ त झोला।
त्यहाँ पनि छ नि।
हामी ठुलो भेट्यो भने
यसलाई त भरे धुनु चाहिँ टाइम लाग्छ, तर कति त पानीले कुटेर क्या उम्रेकै ठाउँमा।
ल।
भेटायो? खै देखाउ त। वाउ, खै च्याउ बोक्ने झोला, ए झोला बोक्ने मान्छे।
कताबाट भेट्यो? अहिले त चिया पनि खानु थाल्यो।
मसिनो त टन्नै रहेछ है रहनु चाहिँ।
हेर्दै
यहीँ छ हौ भाइ। ए थुप्रो रहेछ नि।
यहाँ
तर यो त अब कहिले हो कहिले त यो, तर पानीले के कुटेर ढुट्टो छैन।
मसिनो मसिनो छ नि त।
टन्नै छ टन्नै सभ्य। खै वाउ, दादा दिनु।
पानीले कुटेर कि यो नबढेको यस्तो साह्रो।
यो पानीले कुटेर हो ज्वाइँ, घाम लाग्दै गर्दा तन्किन्थ्यो नि।
मसिनो त कति हो कति छ त।
मसिनो चाहिँ रहेछ। अब यसलाई चाहिँ पुरा धन्ड्याउनु पर्छ केलाउनुको लागि, तर मिठो हुन्छ के। सबै प्लास्टिक यहाँले शब्द
पहिला प्लास्टिक छ र।
शब्द
अहिले प्लास्टिक प्लास्टिक
प्लास्टिक यहाँ ल्याउ न।
यहाँ पनि प्लास्टिक।
यति साह्रो ठुलो भएको छैन रहेछ दसैँ चाहिँ। आमा तिम्रो ठुलो भएर
त्यो माथि खोज्छु।
मसिनो त धेरै छ।
मसिनो चाहिँ टन्नै रहेछ क्या रहनु चाहिँ। वाउ वाउ वाउ,
वाह, हामी कति रे?
च्याउ देख्न सक्नुहुन्छ, दसैँ च्याउ टन्नै छ,
कति?
टन्नै छ टन्नै। तर यो चाहिँ अलिक खाने बेला भएको छैन क्या साथीहरू। वाउ, च्याउ नै च्याउ छ। कति गाइसहरू
कस्तो ठुलो।
कटो ठुलो कहाँ रहेछ? कटो ठुलो
ओ सब टिप, सब टिप।
खै, कटो ठुलो खै।
हेर्नु होला।
ल्याऊ
म
माइली थाप्छ झोला। ल साथीहरू, खलखल पसिना आइसकिसक्यो च्याउ खोज्ने क्रममा। शब्द र सभ्यलाई पुग्ने चाहिँ खोजियो कि
ए पानीले के यो गरेछ नि त
कहाँको?
बारीतिर। र मम्मीको खेतमा पनि पलाउँछ भन, पलाएर खाएको थियो।
पलाएर खायो अरे त, मिली मिली खायो अरे त।
त भन्दै बस्छु त।
के तिमीहरू मात्रै जम हान्छौ त, फटेङ्ग्राले पनि हान्छ नि।
च्याउ भनेर सर्प टिपी पठाउला।
ठुल्ठुलो भए कस्तो राम्रो हुन्छ है।
ठुल्ठुलो चाहिँ हुनुपर्ने क्या।
त्यही त पानीले बढेको बढ्नै दिएको।
मम्मी भाइले भेट्यो।
अरे
मान्छे हिँड्छ यहाँ अहिले। अर्को माइली के?
को माइली हौ?
यहाँ बगान परेन। यो त्यो के हो त्यो?
त्यो त खाने चाहिँ होइन होला। यिनीहरूको उयो हेर्दाखेरि त पहिले म र हाम्रो कान्छीको पो याद आयो क्या। दिदी भाइ दाजु बहिनी भएपछि त्यस्तै हो, बाजेको बाजेकै, नहुँदा पनि नहुने, हुँदा पनि नहुने। बाटो जङ्गलै रातै छ तर फुल फेरि।
गयो बजार
यिनीहरू हेर त, च्याउ चाहिँ नभेटाएको होइन साथीहरू, भेटाएकै हो। तर सबै उयो के कलिलो क्या, भर्खर उम्रिँदै गरेको छ साथीहरू। तर यो चाहिँ खानुभयो भने देउले च्याउभन्दा मिठो हुन्छ है। ओइ लामे चौरी आइसकेको हो? हामाइली लामे चौरी आइसकेको हो? च्याउ साथीहरू, च्याउ च्याउ च्याउ।
मम्मी चरा पक्रिन।
अँ पक्रिन थाप न, यो च्याउ चाहिँ थाप सुरुमा, चरा अहिले एकछिनमा हेरौँला। त्यो शीतल क्या, तर यहाँ त हावा मजाले आइरहेछ, मस्तवाला हावा चलिरहेछ साथीहरू, एकदम दामी बब्बाल भइरहेछ, शीतल मौसम भइरहेको छ। च्याउ चाहिँ छनु चाहिँ टन्नै छ, तर साह्रै मसिनो, केलाई खानु अल्छी लाग्दो खालको छ क्या। यहाँ आऊ, यहाँ आऊ न, यहाँ आएर नाच त, यहाँ आऊ न, म गीत गाइदिन्छु, यहाँ आऊ त। उ यता टिप्नु सभ्य, यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आएर गीत गाउनु त। झोला ला न शब्द। कुन गीत अरे नानी? लु त, खै त हट भएर, खै त हट भएर भन्न। आउँदैन त्यो त, सबैले त्यो उयो गरिसक्यो, ढुट्टो पारिसक्यो। हामी चाहिँ झराङ 4 निस्क्यौँ 5बाट। अनि यो चाहिँ यता पर चाहिँ छ क्या लामे चौरी। यताबाट जानुभयो भने माथि निस्किन्छ। ल साथीहरू, अब हामी चाहिँ बाटोमा निस्क्यो। अब यहाँबाट जानुपर्छ, हामी अझै उतै जाने हो। कहाँसम्म हुन्छ आज चाहिँ जङ्गलको टुर छ साथीहरू। आज चाहिँ कति काम गरेको, कति डुलेको, आज चाहिँ जङ्गलको टुर। अनि यताबाट जानुभयो भने चाहिँ तपाईँहरूले यहाँ पर चाहिँ छ लामे चौरी, तर हामी यता नजाने, यता तलतिर जाने भयौँ। गाइजहरू यहाँ तल कता छ अरे बस्ने ठाउँ भन्छ, रमित हेर्ने बस्ने ठाउँ छ भन्छ, त्यता जान आँटेको। अलिकति च्याउ पनि भेट्यो। हामी खाजाहरू बोकेर हिँडेको छौँ। हजुर। अँ छैन नि, अब यो पुरानो सखुवाहरू सबै बढ्यो नि त।
तर पछि चाहिँ ठुल्ठुलो भएपछि राम्रो हुन्छ यहाँ भने। ठाउँ ठाउँ यो बनाइदियो भने होइन।
बस्ने चौताराहरू बनाइदियो भने।
उयो छ नि तल के अरे? तल के हो नि तल? त्यो चारको झाड उता के त्यसलाई होइन, उता पार्क कहाँ छ नि? त्यस्तै बनायो भने हुन्छ नि।
पार्कहरू यताबाट आउँछ नि त, यहाँबाट चाहिँ तपाईँहरू सिधा तल जानुभयो भने पक्का पुल निस्किन्छ, काठे पुल भन्थ्यो, बगरकोट।
बगरकोट निस्किन्छ, बगरकोट। लु आऊ आऊ आऊ। अहिले चाहिँ झरिँदैछ मस्तसँगले, भरे उकालो चढ्ने बेलामा चाहिँ गाह्रो हुन्छ। कता हिँडेको, कता दौडेको, किन दौडेको भने यस्तो गरेर हामी पनि आज बेपत्ता कता हिँडेको। र साथीहरू यस्तो मजाको रहेछ ठाउँ, फलाइचा बनाएर है। यहाँनिर बरको बोट रहेछ, बर मात्रै रहेछ त एक्लै। कति शीतल हावा आएको क्या, आमामामामा कति आनन्द। फलाइचा दामी छ है। मिल्छ बस्नु, मिल्छ बस। एउटा कोही फेरि उयो सुल्की हिँड्दैछ, लड्छ है तिमीहरू। ल साथीहरू, हामी चाहिँ जङ्गल घुमेर अलिअलि च्याउ खोजेर अनि आजको हाम्रो खाजा टक्कसँगले।
अनि कमिला चाहिँ एउटा
यसलाई हामीलाई भन्दा आपत्त यसलाई परेको छ नि, लाँदैछ यहीँ। यो चाहिँ हो जहिले कोही खोर्सानीहरू के के बोकिदिनु भएको रहेछ त।
हरियो स्याउ हो नि त यो।
अँ एबै।
तर हामीले ल्याएको त अमिलो छ।
यो हो मेरो कि कुन चाहिँ हो?
यो बिस्कुट खाने आउँदैछ।
चम्ची चम्ची ल्याउनु बिर्सेर है साथीहरू, यहाँ जङ्गलमा असारेको पो। तर यतिको पनि ठिकै हुन्छ होला, धेर पिरो पनि के खानु।
खै बाँडिदिने होला।
एउटा उयो छैन त, अमिलो रहेनछ। कसले खाऊँ होला सुरुमा त।
के खाँदा यसमा देऊ न।
हेर न। यसरी खुर्सानी
दादा खाने?
छोरा हालिदिन्छ नि त भरे। अँ, आइसक्यो। कमिलाको आएको आएको छ। सानो सानो फोन गरेको गरेको छ। झोल छ तपाईँको लाला बनाएको।
वाह। दही अलिक खानु चाउचाउ मलाई हुन्छ। खानु न। मैले पिरो लगाएँ फेरि।
दुईटा भाइको दिएर है यो। भाइको है।
उनीहरूलाई एप्पलमा भुलिँदैछ त एकछिन, एप्पल र उयसमा।
यसरी आउँदैन होला। लामो यताबाट क्या त्यो मास्टर घुम्तीमा नि चटपटे बेच्छ नि पहिला त छैन सायद त छैन उसको दाइ अहिले कोरिया पुगेको नि।
थाहै छैन मलाई त ज्वाइँ त चटपटे के पाउँछ पाउँदैन केही थाहा छैन।
पहिला हामी खाएको साथी थाहा नि पहिलामा।
यहाँ माथि।
मलाई पो चाउचाउ धेरै लगाइदिनु भएको थियो कि क्या हो।
हिजोकाले स्याउ उठाएर लानु बेर लाग्दैन।
खाऊ खाऊ स्याउ खाऊ, एप्पल खाऊ।
हजुर खान्छु ल।
ए हावा लिएर।
चिसो ठाउँ, हावा सरर आएको, के साह्रो मजा आएको त।
बस्नलाई मजा छ।
आनन्द।
झन् घाममा गएर झन् तल आउँछ है, उकालोबाट कति मजा आउँछ। थाकेर आएर भक्क बसेको छ आनन्द।
बरको फेदमा बसेर पिकनिक भनेको को मान्छे पो आउँदैछ कि क्या हो।
नुन लागेको छ कि छैन? नुन मात्रै लगाइदिँदा भइहाल्छ यिनीहरूलाई त।
के लाएको फेरि चाइनिजको पत्ता छ, चाइनिज पत्ता रे नसकेसम्म मुखै खोल्दैन।
बाबा, नुन लागेन।
अन्त नुन लाग्दैन यसमा। फाल्नु हुँदैन है।
तपाईँले मेरो थियो।
यत्रो यत्रो छैन, बल खेलेर आएको।
उइ, मम्मी। यो।
के हो? के छ?
चाहियो?
चाहियो।
चाहियो। ल साथीहरू, अब हामी चाहिँ अघि खाजा खाएर आयो तलबाट। अघि चाहिँ मेरो मोबाइलमा चार्ज थिएन, अनि चार्ज लाएर हिँडेको। मजाले सखुवाको थुर भेटाएका, अनि कसैको हात खाली छैन, सबैले यहाँनिर दाउरा बोकिराखेको छ एउटा एउटा। अनि यता बाउ छोरा, यता आमा छोरा फेरि। छोड्दैन, छोड्दै त्यताबाट जान्छ अरे हो। यो छ फेरि खतरा, विश्वको खतरा मान्छे। लट्ठी नबोक भनेको, दाउरा नबोक भनेको बोकेको हेर्नु त यहाँ है साथीहरू। लु, यो हो अर्ग्यानिक हुर्काइ भन्छ क्या यसलाई। होइन, त्यताबाट, यता माथिबाट हो। ल, अब हामी चाहिँ अघि आएकै बाटो फर्क्यौँ साथीहरू। जङ्गलको कोसेली बोकेर हिँडेकै एउटा माइली भनेर त झन् यत्रो बोकिरहेको छ। उहिले हामी यसलाई त यो काली यसको त हामी त पहिले चुङ्गी पो बनाएर खेल्थ्यौँ त। यी चुङ्गी पो बनाएर खेल्थ्यौँ त्यसको हामी। ल साथीहरू, ए च्याउ पनि एक छाक भेटाइहाल्यो, खाजा पनि टन्न खाइहाल्यो। तल गएर जङ्गल हिँड्नु शीतल पनि भयो। अनि वन सिमलीको झ्यालहरू छिचोल्दै हामी लाग्दैछौँ घर। अब चाहिँ ए हातै गलो हो। यस्तै छ अब जङ्गलको भिडियोहरू। अब लाग्यो साथीहरू घर। अब बिच बाटोमा केही भइहाल्यो भने भ्लग बनाउने, नत्र भने अब घरमा एकैचोटि होला। म चाहिँ फेरि बजार जानुपर्ने छ। कहाँ छ गङ्गटा?
यिनीहरू टेक्ने बनाउँछ।
छैन, यो गफाडी फर्किने क्रममा साथीहरू, यिनीहरू गङ्गटा र माछा भनेर भनेर भनेर। ल साथीहरू, म चाहिँ अनि आज चाहिँ हामी गएको थियौँ बहिनी ज्वाइँहरूसँग जङ्गल च्याउ खोज्नु पनि, अनि यसो घुम्नु पनि, जङ्गलतिर यसो रमित गर्नु गएको थियो। अनि यसो बहिनी, म, ज्वाइँ अनि नानीहरू लिएर अनि रमाइलो भयो, च्याउ पनि खोजियो, अनि त्यसपछिबाट उतै खाजाहरू पनि खायौँ। अनि सो आजको दिन चाहिँ अनि आउँदै गर्दाखेरि मैले भिडियो जङ्गलमै थियो, अनि इन गरेको थिइनँ क्या साथीहरू। अनि म चाहिँ आज बजार जानुपर्ने थियो नि त फेरि। अनि 4 बजे आएर नुहाइधुवाइ गरिओरिकन फेरि म चाहिँ लागेँ बजार। अनि सब्जी बजार, मार्केट सब्जी बजार गएर आएर, अनि किन भन्दा चाहिँ भोलि चाहिँ मैले बहिनी र ज्वाइँहरूलाई खाना खानु बोलाएको छु। सो त्यसैको सपिङमा गएको थिएँ साथीहरू। अनि त्यसपछि म चाहिँ सपिङ गरेर पनि आइसकिसकेँ। अनि यो चाहिँ अब चाहिँ भ्लग इन्ड गर्नु बिर्सेछु क्या साथीहरू। घरमा आएर इन्ड गर्नु पर्यो भनेको हतार हतार भयो, नुहाइधुवाइ गरिओरिकन कुदिहाल्यो। अनि भर्खर आइपुगेको। अनि यो चाहिँ चाइनिज एप, चाइनिज आल्चा। चाइनिज आल्चा होइन, चाइनिज आरु पो हो क्या। म चाहिँ आएर सपिङ गरेर घरमा आइसकिसकेँ होइन। सो अब चाहिँ म भ्लग एन्ड गर्नेवाला छु। I hope हजुरहरूले आजको भिडियो पनि हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै, अनि के कस्तो लाग्छ आजको भिडियो, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोमा मेरो युट्युब च्यानल जतिजना जोडिनु भएको छ, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला है त। जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, हजुरहरू सम्पूर्णले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएको, thank you so much, thank you for watching, love you all my YouTube family, bye bye. रात पऱ्यो, के परे झ्याउकुरी कराउनु थाल्यो साथीहरू।